रिटर्नी सेन्टर नेपालको के महत्त्व छ अथवा रिटर्नीहरूकै के महत्त्व छ भन्ने बारेमा गम्भीरतापूर्वक त्यसको वैचारिक पक्ष, त्यसको राजनैतिक पक्ष, त्यसको सांस्कृतिक पक्ष, त्यसको आर्थिक पक्ष, त्यसका अन्य सबै सामाजिक सम्बन्धका पक्षहरूलाई पनि विचार गरेर नै हामीले हाम्रो पार्टीको एउटा कान्छो जनवर्गीय संगठनको रूपमा रिटर्नी सेन्टर नेपाल स्थापना भएको हो। हाम्रो पार्टीले यसलाई खालि रिटर्नी सेन्टर नेपालमा सङ्गठित हुनेलाई मात्रै होइन, देश बाहिर भएका बढीभन्दा बढी श्रमिकहरू, युवाहरूलाई देशभित्र ल्याउने उद्देश्यका साथ र देशभित्र उत्पादन, उत्पादकत्व र अन्य आर्थिक क्रियाकलाप र गतिविधिमा, राजनैतिक क्रियाकलाप र गतिविधिमा पनि संलग्न गराउने उद्देश्यका साथ स्थापना गरिएको हो। मलाई यो पनि खुसी छ कि तपाईहरूले छोटै अवधिमा धेरै जिल्लामा आफ्नो संगठन निर्माण गर्न सफल हुनुभएको छ र केही साथीहरूले उत्पादनका केही नमुना प्रस्तुत गर्ने काम पनि तपाईहरूले गरिराख्नु भएको छ। कतिपय ठाउँमा सामूहिक रूपले, कतिपय ठाउँमा व्यक्तिगत रूपले पनि तपाईहरू कुनै न कुनै रूपले उत्पादन र उत्पादकत्व वृद्धिको काममा संलग्न हुनुहुन्छ। म तपाईहरूलाई आउने दिनमा यस्ता क्रियाकलापमा अझ ठुलो सफलताको निम्ति पनि कामना गर्न चाहन्छु। तपाईहरूले बाहिर बस्दा जे अनुभव हासिल गर्नुभएको छ, जे सिप सिक्नु भएको छ या साधन स्रोत जे जति तपाईहरूले जम्मा गर्नुभएको छ, त्यो देशकै निम्ति, देशकै समृद्धिको निम्ति, देशकै विकासको निम्ति प्रयोग गर्ने अठोट लिएर तपाईहरू आउनु भएको छ। तर राज्यले तपाईहरूलाई जुन स्तरको महत्त्व दिनुपर्ने र तपाईहरूको यो स्पिरिटलाई, तपाईहरूको यो भावनालाई कदर गरेर त्यसमा योगदान गर्नुपर्ने हो, राज्य हमेसा त्यस्तो रहेको छैन। तर फेरि पनि मैले तपाईहरूलाई यो शुभकामना मन्तव्य राख्दै गर्दा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकार भएको बेलामा हामीले यहाँ अघि नै स्वागत मन्तव्यको क्रममा पनि कमरेडले राख्नुभयो, तपाईहरूले पक्कै पनि त्यो महसुस गर्नु पनि भएको छ। हामीले आफ्नो नीति कार्यक्रममा, राज्यको नीति कार्यक्रममा पनि र बजेट वक्तव्यमा पनि रिटर्नी सेन्टरलाई र रिटर्नीहरूलाई विशेष महत्त्व दिनुपर्छ भनेर नै रिटर्नी उद्यमशीलता कार्यक्रम भनेर एउटा प्याकेजमा नै कार्यक्रम अगाडि सार्ने हामीले जमर्को गर्यौं। नीति कार्यक्रममा पनि यसको आवश्यकता र महत्त्वलाई जोड।